नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको टकराव अहिले उत्कर्षमा छ। प्रचण्डले जनार्दनलाई पन्साउन खोजेका छन् भने जनार्दन पार्टीभित्र सङ्घर्ष गरेर नेतृत्वमा पुग्ने दिशामा लागेका छन्। प्रचण्डले प्रधानमन्त्री हुँदा दुई पटक जनार्दनलाई पार्टी छोडेर जानुहोस् भनिसकेका छन्। जवाफमा जनार्दनले पनि अब पार्टी छोड्ने बेला तपाईँको आइसक्यो, तपाईँ छाड्नुहोस्, हामी चलाउँछौँ भन्दै प्रचण्डलाई चुनौती दिएका छन्। जनार्दन निकट नेताहरूका अनुसार जनार्दनले पार्टीभित्र निरन्तर लोकतान्त्रिकरण, निर्वाचन मार्फत नेतृत्व छान्नुपर्ने र पार्टीको रूपान्तरण हुनुपर्ने कुरा उठाउँदै आएकोले प्रचण्डले आफ्नो नेतृत्वमाथि थ्रेट महसुस गरेका छन्। पार्टी पदाधिकारी र स्थायी कमिटीमा प्रचण्डको पकड रहे पनि जनार्दनको प्रभाव अखिल क्रान्तिकारी, युथ कम्युनिस्ट लिग वाइसेल लगायत जनवर्गीय संगठन र कर्णाली तथा कोशी प्रदेशका पार्टी कमिटीहरूमा बढ्दै गएको छ। जनार्दनलाई राजनैतिक रूपमा कमजोर बनाउन नसकेपछि प्रचण्डले प्रधानमन्त्री हुँदा राज्य संयन्त्रहरू प्रयोग गरेर दुःख दिन खोजेको जनार्दन पक्षको आरोप छ। उनीहरूका अनुसार प्रचण्डले अख्तियार लगाएर तर्साउन खोजे पनि सफल भएनन्। त्यसपछि नै जनार्दनले पार्टीभित्र सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने अभियान सुरु गरेका थिए। दर्शकवृन्द, माओवादी केन्द्रबाट यी दुई नेताहरूबीच टकराव सार्वजनिक रूपमा अहिले प्रकट भएको छ। पुष्पलाल जयन्तीको अवसरमा आयोजित एक कार्यक्रममा जनार्दनले पार्टीभित्र जनवाद शून्य, केन्द्रीयता मात्र हाबी, आदेश र निरङ्कुशता रहेको आरोप लगाए। उनले मुख्य नेताहरूको संरक्षणमा भ्रष्टाचार भइरहेको र असुली धन्दा चलेको समेत बताएका छन्। यसको जवाफमा प्रचण्डले जनार्दनलाई लक्षित गर्दै दलाल र प्रतिक्रियावादीको उक्सावटमा पार्टी र नेतृत्व विरुद्ध षड्यन्त्र भइरहेको आरोप लगाए र उनले जनार्दनलाई सिंगौरी खेल्न खोजेको भन्दै व्यङ्ग्य पनि गरेका छन्। प्रचण्डले आगामी मङ्सिरमा हुने भनिएको महाधिवेशन टार्न खोजेको आरोप पनि जनार्दनको पक्षले लगाएको छ। उनीहरूका अनुसार प्रचण्डले नेकपा एकीकृत समाजवादी लगायत दलहरूसँग एकता गरेर एकता महाधिवेशनको बहानामा आफ्नो नेतृत्वलाई चुनौतीरहित बनाउन चाहन्छन्। फेरि यता प्रचण्ड निकट नेताहरूले भने जनार्दनको पदीय आकांक्षा पूरा नहुँदासम्म यस्तो कुराहरू उठाएको प्रचण्ड पक्षले आरोप लगाएका छन्। उनीहरूका अनुसार जनार्दनले प्रचण्डलाई धम्काएर सौदाबाजी गर्न खोजिरहेका छन्। यद्यपि जनार्दनको पक्षका नेताहरूले भने आफ्नो अभियान पार्टीको सुदृढीकरण र शुद्धिकरणका लागि भएको बताएका छन्। अहिले यसरी माओवादी भित्रको टकरावले गर्दा केन्द्रीय समितिदेखि जनवर्गीय संगठनसम्म ध्रुवीकरण प्रष्ट देखिएको छ।